हेलो साथीहरू, सबैजनालाई मेरो युट्युब च्यानलमा नमस्ते। आज चाहिँ म तेस्रो दिनमा बाँझो जोत्न जाँदैछु ठेकापट्टामा। आज चाहिँ दुई तिनवटा गएर भ्याउँदैन होला, नत्र अरू सब भ्याइदिन्छु। कति चार दिन चाहिँ लाग्ने भयो बाँझो जोतेर। सात हलको मेलालाई 4 दिनमा खास 3 दिनको पैसा एक्स्ट्रा आउने भयो मलाई। त्यही हो, अलिअलि नाफा भयो। 3 दिनको पैसा त्यसै आउने भयो। खाजा साजा खाएको भएको होला नि त। सबैजनाले फलामको हलोले बाँझो जोतौँ खेतमा चाहिँ साथीहरू, छिटो नसोचेको भन्दा छिटो भ्याउँछ, लास्टै छिटो। काठे हलोले भन्दा फलाम हलोले छिटो हुन्छ साथीहरू। त्यसैले फलाम हलो किनेर ट्याक्क अलिक महँगै पर्छ चाहिँ फलाम हलो चाहिँ है। त्यस्तै खै 2000 जति पर्छ, ट्याक्क 2000 जति पर्छ। अनि त्यो त फेरि पुग्छ 4-5 वर्षलाई, बढीलाई पनि पुग्छ होला अरे। एउटा डाइसी टुक्क हो। ल हिँड है केटा, हिँड। है साथीहरू, अब अहिले चाहिँ 10 बजे छ, ठ्याक्कै 10 बजे। 10 बजेपछि 10:15 बजी पुगिन्छ त्यहाँ। 10:15 बजी पुगेपछि 6 बजेसम्म, 6:30 बजेसम्म ड्याङ्की ड्याङ जोतेपछि त अनि भ्याउन भ्याउन लाग्छ। हे। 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 हो झन् छिने। नाच नाको नआँट्यो मानिस है। ल है साथीहरू, पशुलाई पनि घर चिनाउनु पर्छ कहिले कहिले। त्यसैले घरमै कुँडो दियो भने घर चिनिन्छ। यसरी टक्क बाटोमा कुँडो दियो भने घर चिनिन्छ नि त गोरुहरूले। ल यसरी कुँडो खुलायो भने घर चिनिन्छ गोरुहरूले, घर नजिक खुलायो भने। नुक्याले हिजो मैले ए खा खा मजाले अलिकति तान्नुपर्छ भयो। होसी भाँडो भन्दा होसी भाँडो जामु डिमु लाग्यो। त्यसलाई मिठो दियो, मलाई मिठो दिएन भने जस्तो कि यसले। ल है साथीहरू, अब केशोटार हाम्रो घर यतातिर छ भने यतातिर चाहिँ जाने, यो मकैबारीभन्दा अलिकति तल यहीँ छ नि त घरहरू।
आसी भाइ आसी। आसी।
कुडी।
साहु आउँदैछौँ।
अँ।
हाम्रो साहु दङ खाइरहेको एक दिनमै भ्याइदिएको त, 2 दिनमा भ्यायो भेनाको। भेना जोतेको मिले मिलेन?
4 दिन मात्रै भ्याउँछ होला यो।
भेना।
एकदम मिलेछ ल।
मिल्यो?
अँ।
ल जस दङ खायो होइन।
यो 4 दिनमा भ्याउने हो।
4 दिनमा खस भ्यायो भने होइन। ल हाम्रो मैले ठ्याक्क लिएको उहाँकै हो, हाम्रो भेनाश्रीको। र जोतेको चाहिँ एकदम मिल्यो भन्दा यसरी
मालिकले भित्र चाहिँ थाहा तर अनि अब चाहिँ
ल ल है।
उनीहरू जम्मै लोङ खाएको छ न पारल कुला स्याहार स्याहार कुला लो स्याहार पारल।
पर आनन्द कि अनि गोइन्दा क्या नि
हिल्लीको भ्याउँछ नि फेरि।
हो। कुला हामीमा। ल।
ल।
कालो
ल न न बिहान बिहान गयो न।
अप्रिन ल। अप्रिन मरन के यार
के के चाहिँ भ्याटा छ त।
हजुर।
के के चाहिँ भ्याटा छ।
का दिन आज या। यार लास्टै भए
कुडी।
हजुर।
कुडी हलुवा चाहिँ ला चालेछ।
सात होला।
7 हलुवा।
ल है साथीहरू, अरू चाहिँ ठिकै हो। ठुल्ठुलो गह्रामा जोत्न यो फलाम हलोले, काठा हलोले एकचोटि लाँदा यसले तिन सिया तानिदिन्छ। फलामहरूले एक सिया तान्छ भने यसले एकै लडमा 3 सिया तान्छ। यस्तो छ होइन फलाम हलो। अब के भन्छ, सानो सानो गह्रामा चाहिँ हैरान हुन्छ, जोत्नै मिल्दैन, यस्तोमा भेट्दैन। यो यस्तो चोसोमा, यो त चुसो चुसोमा भेट्दैन होइन, काठहरू जस्तो हुँदैन। नत्र चाहिँ यो सब एकै खलासमै हो, छिट्टो हुन्छ जोत्न चाहिँ है साथीहरू। यस्तै हो, ठुल्ठुलो पाटाहरू छ भने, ठुल्ठुलो बारीहरू छ भने चाहिँ लुइँ कि लुइँ 3 हलले जोतेको एकै दिनमा भ्याइदिन्छ। अनि अब सानो सानो गाह्रो छ भने ठिक ठिकै हुन्छ। लास्टै गर्ने भयो यस्तो झिङ्क्रा ल्याएर है, यस्तै यस्तै झिङ्क्रा ल्याएर झिङ्क्रा मुनि टक्क छानेर बस्यो। एकछिन आराम गरेकै ज्याँ ज्याँ कोट कराएर हैरान गरे, कति करायो भने ज्याँ ज्याँ कोट पनि। एकछिन आराम गरेको गोरु चाहिँ मजाले चरेर बस्यो त्यहाँ, आनन्दले खाएर बस्यो। ल है साथीहरू, म चाहिँ यता खाजा खान लाग्यो। अहिले कति बजे? ए 4 बजिसकेछ। जोत्दा जोत्दा खाजा खानै बिर्सेछ। 4 बजिसकेछ साथीहरू। रोटी है ठ्याक्क परौठा रहेछ है, डढ्या डढ्या रहेछ है परौठा ट्याक्क है। अनि एउटा चाउचाउ कुरिलो स्वाद मार्यो, भर्खरै चाख्न लाग्यो। भेज रहेछ सबै यहाँ, आफूलाई चिकन मनपर्छ, तागत आउँछ, सबै भेज परेछ। चट्ट यता गोरु चर्दैछ भने आफू यता टियाममा रोटी हान्ने। 4 बजिसक्यो, लोड पऱ्यो। ओ माइजू, जोतेको ठाउँमा के चढ बाख्रा? मैले चाहिँ हो माथिबाट तलसम्म जोतेको साथी, यो जोतेको छ नि त्यो बाख्राभन्दा तल त्यहाँसम्म जोतेर जोत्दा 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 खाजा खानै बिर्सेछु कि। नभ्याएसम्म खान्न भनेको खाजा बल्ल बल्ल भ्याएर खाजा। जाँड चाहिँ छान्ने मान्छे थिएन, त्यहाँ नल्याएको आज भ्याएको बित्तिकै घर गयो नि, एउटा दुइटा भ्याएको बित्तिकै। ल है साथीहरू, खाजासाजा खाएर चाहिँ जोत्न जानु, खाजा खाएर ट्याक्क जोत्न जाँदैछु म।
ल है साथीहरू, म यति भ्याएर जाने हो। अब 5:45 भइसक्यो। अब यति भ्याएपछि त्यस्तै 6 बज्छ होला। 6 बजीतिर फुकाएर घरतिर ला। लास्टै गऱ्यौँ है यता।
ल है साथीहरू, मेरो क्यामेराम्यान यही हो है। ट्याक्क स्ट्यान्डमा अडाएर ट्याक्कै यसले खिच्ने। आज चाहिँ मैले यहाँबाट माथि, यहाँबाट यति जोतेँ, यहाँबाट यति सर्लक्कै यो है, यो भयो। अनि यो, अनि यहाँबाट यो बिउ राखेकोबाट वहाँ तल पुच्छरसम्म, खोलासम्म जोतेर भ्याइयो। गोरु पनि थकै लाग्यो, मान्छे पनि थकै लाग्यो। यता गएरतिर पनि सबै जोतेको साथीहरू, यता गएरतिर पनि सबै जोतिसक्यो। अनि यता सबै भ्याएर चार हलको मेला 2.5 दिनमा भ्याइयो, 2 दिन जोतिसक्यो। र यो एउटा गरा मात्रै हो साथीहरू, बाँकी यो ठुलो पराल र उताको एउटै हो। अनि यहाँ तलको दुई तिनवटा छ। अनि ऊ त्यहाँ आधी जोतिराखेको छु। ठ्याक्कै 10 बजेबाट जोतेको, 6 बजेसम्म जोतिसक्यो। अब थकाइ पनि लाग्यो, यो चाहिँ भोलितिर जोतौँ भनेर यति चाहिँ छोडिदिएछु मैले। यो अनि यो ठुलो गरा अनि त्यति एउटा बिहानमा, एक बिहानमा भ्याइदिन्छ अब। र 2 दिन 2 बिहान चार हलको मेला 2 दिनमा भ्याइयो साथी, 2.5 दिनमा क्लास 1500को दरले दर कमायो। ल काम चाहिँ ठुलो सानो भन्न नहुँदो रहेछ है साथीहरू, पैसा कमाउनको लागि त्यही हो। जसो जसो आउँछ जसरी नै पैसा कमाउने नै हो, जे काम गरे पनि आफूले सकेकै जोत्ने हो, अरू केही गर्न सकिएन। त्यसैले पैसा जोतेरै कमाइयो। ल 4 दिनको मेला 2.5 दिनमा खास कमाइयो, अस्ति 3 दिनको मेला 1 दिनमा कमाइयो। त्यही हो साथीहरू, फेरि आज मजाले दुःख भयो, भोलि पैसा पाएपछि चाहिँ खुसी, एकदम खुसी हुन्छ साथीहरू। त्यही हो। ल आजलाई यति नै, बाई बाई। है साथीहरू, आजलाई यति नै, बाई बाई। अब थकै पनि लाग्यो, घरतिर जानु पऱ्यो।